आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। आज नेपाली आधुनिक सङ्गीतका स्वर सम्राट नारायण गोपालको 82औं जन्म जयन्ती। नेपाली सुगम सङ्गीतमा नारायण गोपालको योगदान अतुलनीय, अपूरणीय रहेको छ। उहाँको योगदानले आज नेपाली सङ्गीत क्षेत्र यो स्थानमा पुगेको छ र कतिपयको भनाइ सापट लिने हो भने नेपाली गीत सङ्गीतलाई हिन्दी गीत सङ्गीतको स्तरमा पुर्याउनको लागि नारायण गोपालको योगदान सधैँ स्मरणीय र रहेको बताइन्छ। आजको दिनमा नारायण गोपाललाई कसरी सम्झिने? नेपालको सुगम सङ्गीत र आधुनिक गायनमा नारायण गोपालको योगदान र स्तर कहाँ छ? आज हामी यिनै विषयसँग मोटामोटी कुरा गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार नारायण ओली। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नारायण सर, यहाँ स्वागत छ।
धन्यवाद।
82औं जन्म जयन्ती आज नारायण गोपालको मनाइरहँदा नारायण गोपाललाई आजको दिनमा तपाईँ कसरी सम्झनुहुन्छ, कसरी सम्झने?
सर्वप्रथम त उहाँलाई यो जन्मोत्सवको सम्झना गर्दै शत शत नमन गर्नुपर्दछ। नेपाली स्वर्णिम युगको र सुगम सङ्गीतको एउटा सगरमाथा हो उहाँ, होइन?
हजुर हजुर।
र उहाँले केही गीतहरू धेरै गाउनु पर्दैन र गीतहरू गाउँदाखेरि उमेर लामो बोकेको गीत गाउनु पर्दछ, त्यो मूल्य मान्यता त्यसमा समाविष्ट भएको हुनुपर्छ भन्ने एउटा नेपालको लागि छोडेर जानुभएको सर्वश्रेष्ठ कलाकार हो। त्यसरी पनि म सम्झन्छु, होइन? उहाँले दिएको गीतहरू जति गाउनुभयो कुनै पनि गीत श्रोताले नसुनेको छैन, त्यो हिसाबले म चिन्दछु। गीत खेर जान्छ धेरै कलाकारहरूको। अहिले गीत तपाईँको 500वटा स्टुडियो छ भने दिनमा 500वटा गीत उत्पादन भएको हुन्छ।
रेकर्ड हुन्छ।
को कति गीत कसले कहाँ सुनेको छ, सबै अर्को ल्याङ्ग्वेज युज गर्ने हो भने डस्टबिनमा गइरहेको छ, अर्को भाषा प्रयोग गर्ने हो भने श्रोताले सुन्न सकेको छैन। हो, त्यो स्थिति नभएको कलाकार, होइन? त्यो हिसाबले गर्दाखेरि अति सम्मानयोग्य व्यक्तित्व र कलाकारको हिसाबले म सम्झन्छु र चिन्दछु।
करिब करिब नारायण गोपालले आफ्नो यो सङ्गीत गायनको यात्रामा 137-38वटा जति गीत गाउनुभयो।
त्यो पुस्तकमा समाविष्ट गर्दाखेरि 137-38 भनेर निकालेको छ। सायद त्यसमा केही छुटपुट भएको छ भने त्यो अरू थपमा जाने हो, तर त्यत्रो ठुलो सङ्ख्यामा थप भएर जाँदैन नारायण गोपाल दाईको गीतहरू। किनभने 2047 साल मङ्सिर 19मा त उहाँको देहावसान भयो, होइन?
मङ्सिरमा
र उहाँ त्यतिखेर 51 वर्षको हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले सङ्ख्यात्मक भन्दा पनि गुणात्मकतामा विशेष जोड दिएको पाइन्छ।
अघि तपाईँले भन्नुभयो नि अहिले करिब 500वटा स्टुडियोहरूमा गीतहरू 500भन्दा बढी गीतहरू उत्पादन
दिनमा एउटा त हुन्छ।
हुन्छन् भनिरहँदा 20को दशकलाई हामीले सम्झने हो भने त्यो दशकदेखि करिब करिब 40-50को दशकसम्म, 40को दशकसम्म उहाँले गीत गाउनुभयो। त्यो 20 वर्ष लगभग उहाँले गीत गाएको जस्तो देखिन्छ हामीले टाइम फ्रेमलाई हेर्ने हो भने। त्यो दशक त्यो सुगम सङ्गीत र नारायण गोपालकै लागि थियो या के?
त्यो 20को दशकबाट पनि हो। उहाँले 18 सालमै अत्यन्त लोकप्रिय हुने गीतहरू गर्नुभयो, त्यो चाहिँ रत्न शमशेर थापासँग। त्यही गीत रेकर्ड गर्दैखेरि उहाँ जनजनको मनमा बस्नुभयो क्या नारायण गोपाल। जस्तो एकाँचा ठट्टैमा यो पैसा जान लाग्यो, हो, कसैले भुल्ने कुरा भएन, हो, बिछोडको पीडा नखपिसक्न कसैले भुल्ने कुरा भएन, जागलमको चम्काए कसैले भुल्ने कुरा भयो।
सुरुवाती चरणमै
अहिले पनि समय सापेक्ष त्यो गीत चाहिँ सबैले चाहिँ दोहोऱ्याएर तेर्याएर त्यो गीत गाउनुपर्छ, होइन? जागलमको चम्काए नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो, जहिले पनि
यो गीतको प्रसङ्गमा कतिपय पढ्न पाइन्छ कि यो पूर्व पश्चिम महेन्द्र राजमार्ग बन्दै गर्दाखेरि त्यससँग त्यसमा मान्छेहरूलाई प्रेरित गर्नको लागि यो गीत गाइयो भनिएको थियो। त्यो सन्दर्भ ठिक हो कि के हो यो?
त्यो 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 त रत्न शमशेर थापाले त्यसरी मसँग कुराकानी हुँदा र हाम्रो धेरै गीतको काम हुँदाखेरि भन्नु भएन।
होइन, यो प्रसङ्गमा लेखेको भनेर उहाँले भन्नु भएन होइन। त्यस कारण हाइपोथेटिकल कुराहरू धेरै गरिदिन्छन् बाहिर, त्यसो पनि होइन। कुनै उसमा सुरुवातमा त अत्यन्त सङ्गत भएको रत्न शमशेर थापासँगै हो नि त। चेतन कार्कीले भन्नुहुन्थ्यो नारायण गोपाललाई सुरुवातमा गीत दिएर, अब एउटा भाषा थियो साङ्गीतिक साहित्यिक भाषा, नारायण गोपाल बनाउने मान्छे भनेर भन्थ्यो क्या, एकले अर्कोलाई चाहिँ अलिकति सम्मानयोग्य हिसाबले भन्दा।
हो।
त्यस्तो खालको परिस्थितिमा 10वटा गीत नारायण गोपालले आफै 18 साल भनेको उहाँको 22 वर्षको उमेर हुन्छ, आफै सङ्गीत भर्नुभएको त्यतिखेर हो। जुन सङ्गीत अहिलेसम्म पनि हामीलाई त्यो सुन्दाखेरि यतिको मिठो सङ्गीत कसरी हामीले भर्ने भन्ने जस्तो लाग्छ, जब कि अब 35 वर्ष भइसक्यो हामीले काम गरेको, यस्तो खालको परिस्थिति छ।
तर नारायण गोपाललाई चिन्ने त्रिचन्द्र कलेजमा चालेको 40औँ वार्षिक उत्सवमा उहाँले गीत गाइरहँदाखेरि नारायण गोपालको स्वरलाई र नारायण गोपालको क्षमतालाई चिन्ने माणिक रत्न हो भन्नेहरूको बुझाइ र लेखाइलाई के भन्ने?
कस्तो
उहाँको क्षमता, नारायण गोपालको क्षमता गीत सङ्गीतमा र उहाँको स्वरलाई चिन्ने र स्थापित गराउनलाई माणिक रत्नले भूमिका खेल्नु।
माणिक रत्न दाई अझ सिनियर हो नि त नारायण दाईभन्दा। त्यस कारणले गर्दाखेरि सुरुवातमा रेडियो नेपालमा स्वर परीक्षामा जाने त्यो फेजमा त माणिक दाईहरूकै केही साथ सहयोगहरू त नारायण दाईलाई भएकै हो नि। प्रेमदोष दाईले गाउँदाखेरि नारायण गोपाल दाई कहिलेकाहीँ तबलामा साथ दिने एउटा सानो ग्रुप जस्तो हुन्छ नि, एकम्पनिस्ट गर्ने इन्स्ट्रुमेन्ट हुन्छ, सिङ्गर हुन्छ, त्यसो गरेको। तर पछाडि प्रभावको हिसाबमा त नारायण गोपालको यात्रा अघि बढ्यो नि त, शिखर चुम्न सजिलो भयो क्या।
त्यो यात्रालाई, नारायण गोपालको यात्रालाई त्यो स्थानसम्म पुर्याउन सबैभन्दा महत्त्वपूर्ण र स्मरणयोग्य योगदान चाहिँ कसको छ?
त्यो त उहाँको आफ्नै क्षमता हो, गड गिफ्टेड हो त्यो। त्यो धेरै सिकेर पनि भएको होइन, उहाँ सरस्वतीको सबैभन्दा ठुलो आशीर्वाद हो। त्यस पछाडि उहाँको साहित्यसँग निकटता हो त्यो। उहाँले जब रत्न शमशेर थापाको गीत गरिसकेपछि अब गोपाल योन्जन दाईसँग चाहिँ सँगसाथमा काम गर्न थालेपछि उहाँको ड्रास्टिक चेन्ज भएको छ, त्यहाँबाट स्टाइलै चेन्ज भएको छ, कम्पोजिसन स्टाइल, लिरिकल भ्यालुजहरू फरक तरिकाको लिने, टोटली त्यसो गर्नुभयो 20को दशकमा होइन। 18 भनेको त्यसलाई अब 18 साल पछाडि 20देखि 30सम्ममा टोटल्ली गीतहरू त्यस्तो खालको राइटिङै भएको थिएन, त्यो गीतहरू सबै आफूले क्याप्चर गर्नुभयो होइन, मिज्यूको साइनो लगाएर।
हजुर।
त्यस पछाडि अरू स्रष्टाहरूसँग गर्नुभयो, थोर बहुत नाति दाईहरूसँग गर्नुभयो। त्यस पछाडि उहाँले फेरि अलिकति अमर दाईहरूको गीतहरू पनि गर्नुभयो होइन, पोखिएर घामको झुल्काहरू, मेरो यो गीतमा जुन मूर्छना छ भन्ने टाइपको गीतहरू अलिक फरक खालको क्या, त्यो अलिअलि आरपिजो टाइपमा गरेको हुन्छ त्यस्तो ट्युनहरू चाहिँ। मेरो यो गीतमा जुन मूर्छना छ त्यो तिमी होइनौ को भन्न सक्छ, यो खालको गीतहरू अलिकति फेरि गोपाल दाईको भन्दा फरक सुन्यो। यस्तो खालको चेतना नै उहाँको चेतना नै एउटा ठुलो हो क्या त्यो।
भनेपछि नेपाली गीतलाई अलिकति परिमार्जन गरेर कर्णप्रिय बनाउनको लागि पनि उहाँको भूमिका रहन्थ्यो नारायण गोपालको, कि सङ्गीतकारले जुन सङ्गीतमा उहाँलाई ढाल्न खोज्थ्यो त्यसरी मात्रै उहाँले गाउनुहुन्थ्यो, के थियो
त्यस्तो लिमिटेड त्यो लेभलको कलाकारमा हुँदै हुँदैन नि, जसले 18 सालमा 22 वर्षको उमेरमा त्यो लेभलको सङ्गीत दियो अनि आफैले गायन, आफ्नो गायनमा आफै सङ्गीत भर्यो, उसले अर्को पछाडि आएको सङ्गीतकारले दिएको खालि हुबहु उसले चाहिँ क ख ग घ बाह्र खरी टिपे जस्तो गरेर त कहाँ गाउँछ त, उसको केही न केही त इम्प्रोभाइजेसन हल्का हुन्छ, उसको पनले त्यसलाई अलिक फरक बनाइदिएको हुन्छ।
त्यही ट्युनमा?
सिङ्गरको एबिलिटी एन्ड भ्यालुज भनेको त्यही हो नि,
तपाईँ आफै पनि सङ्गीतकार पनि गायक पनि, तपाईँ यो मानेमा अझ राम्रो तपाईँले त्यसलाई विश्लेषण र व्याख्या गर्न सक्नुहुन्छ जस्तो लागेर मैले प्रश्न गरेँ तपाईँलाई।
त्यो हुन्छै हुन्छ नि त्यो एकदमै एकदमै एकदम एकदम। त्यो गोपाल दाईसँग त्यो एक्सप्रेसनहरू एकदमै राम्रो थियो, उहाँले म्युजिकल चुज गर्ने नोट्सहरू र त्यो एप्लिकेसनहरू ठ्याक्कै सुनिसक्दै गरी नारायण दाईलाई यो मैले लिनुपर्छ भन्ने हिसाबले, किनभने त्यो लेभलको कलाकारले कोही राम्रो सिर्जना गर्ने मान्छेले सिर्जना सुनाइसक्दै गरी थाहा पाइहाल्छ यसमा यति यति वासना छ भन्ने कुरा।
बाहिरतिर कतिपय सङ्गीतकारहरूको भन्यो भने सङ्गीतकारले आफ्नो सङ्गीत र त्यो गीतका शब्दहरूमा यो गायक फिट हुन्छ, यसलाई लिनुपर्छ भनेर पनि चुज गर्ने गरेको पाइन्छ। कि नारायण गोपालको हकमा त्यस्तो हुँदैन थियो। नारायण गोपाल गीतका शब्दहरू थाहा पाएपछि या त्यो शब्दको भाव बुझेपछि यो चाहिँ मैले गाउन सक्छु, यो मैले नै गाउनुपर्छ भन्ने कि उहाँको त्यस्तो थियो, के थियो?
यो मैले गाउन सक्छु भन्ने नारायण गोपाल दाईमा लागु हुन्न, त्यो त्यस्तो रेन्ज भएको कलाकार हो जसले मन्द्र सप्तकमा गाउँदा पनि त्यतिकै मिठो सुनिन्छ, तार सप्तकमा जाँदाखेरि माथि पभन्दा माथि धसम्म जाँदाखेरि पनि त्यति नै मिठो सुन्छ। अब अरूले त्यही गीत गायो भने चिच्याए जस्तो सुन्छ, त्यही हो विशेषता भनेको क्या उहाँको। त्यस कारणले गर्दाखेरि नारायण गोपाल दाईले यो गीत गाउन सक्छन् भनेर होइन कि नारायण गोपाल दाईले यो गीत गाइदिँदाखेरि चाहिँ गीत उठ्छ भन्ने कुरा हो।
त्यस्तो खालको परिस्थिति हो उहाँको हिसाबले।
सङ्गीतकारले बरु नारायणले गाइदिन्छ कि गाइदिन्न भन्ने एउटा
त्यसको डिफाइन केले गर्छ भने उहाँले गाएको गीतहरू कुनै पनि खेरै नै गएन। भनेपछि उहाँसँग गाँसिएको दुईवटा व्यक्ति हुन्छ, एउटा सङ्गीतकार एउटा गीतकार हो।
गीतकार हो।
त्यो गीतकारहरूको त्यति नाम र आफूले गरेको सिर्जना उठेको छैन भने यदि नारायणगोपाल दाईसँग एक दुईवटा गीत भइसकेको छ भने त्यो गीतको आधारमा अरू गीतहरू पनि मान्छेले खोजी गरेर सुनेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसको मेरुदण्ड नै नारायणगोपाल दाई हो क्या।
अब करिब करिब 137-38वटा गीत जुन रेकर्डेड छ र त्यो पाइन्छ, त्यति थोरै गीतमा पनि यो कालजयीपन हुनुको कारण चाहिँ के?
गीत कुनै पनि खेर गएको छैन त्यो हो। अब कसैले 1000 गीत गायो, सुनिनेमा 10वटा गीत परेन, के गर्ने? गीतहरू सबै खेर गयो। त्यस कारणले गीत खेर जानु हुँदैन भन्ने एउटा प्रिन्सिपल नारायणगोपाल दाईमा लागू हुन्छ। त्यो एउटा उहाँले सिद्धान्तै दिएर जानुभयो क्या।
कि त्यो समय नै त्यस्तो थियो भनेर हामीले भन्यौँ भनेपछि
समय पनि हुन्, अहिलेको समयमै उहाँहरू बाँचिरहेको भए तिनै स्रष्टाहरू गोपाल दाई र अमर दाईहरू भइरहेको भए के यस्तै हुन्थ्यो र भन्ने पनि प्रश्न आउन सक्छ।
तपाईँ त्यो क्षेत्रको मान्छे भएको हुनाले तपाईँलाई के लाग्छ
अहिले चाहिँ भिड छ, अहिले सुन्ने जमाना मात्रै छैन।
यो भिडमा?
अहिले अलिक गाह्रो हुन्थ्यो टेस्ट। अहिले चाहिँ कस्तो भयो भनेदेखि गीतहरू इन्टरटेन क्या, आत्मरञ्जन र मनोरञ्जन भन्दाखेरि मनोरञ्जनले जितेको छ। एउटा रिदम प्याटर्नहरू सफ्टवेयरले दिएको छ अहिले, पहिला त्यस्तो थिएन। सबै म्युजिसियन यसरी बसेर बजाउनु पर्थ्यो, गायकले सबै कानमा चाहिँ त्यसको तरङ्गहरू, ध्वनिहरू, श्रुतिहरू आइरहेको हुन्थ्यो।
सुन्नु सक्नु पर्यो।
अब अहिले अरूले बजाइदिएर गएको हुन्छ, बजाउनेलाई मैले कहाँ बजाएँ थाहा छैन, गाउनेलाई पनि आउँदा कसले इन्स्ट्रुमेन्ट बजाए खास त्यति थाहा हुँदैन, र गाउनेले पनि आउँदा ती लाइन सिकेर गाउने छ, त्यो छैन।
त्यो लाइभलीनेस नै छैन।
पहिला गाउन आउनेले just beginning to end सबै कम्प्लिट भएर आउनु पर्थ्यो, बिचमा बिग्रियो त फेरि आफू इमुलेसनमा परिन्छ होइन, त्यो त अरूले मान्दैन फेरि एकम्पनिस्टहरूले।
okay, फेरि सुरुवात गर्नु
त्यस कारणले गर्दाखेरि त्यो खालको परिस्थितिले पनि राम्रो भएको हो। र नारायणगोपाल दाई चाहिँ अब भएको भए पनि पहिलाको जस्तो चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई होइन। किनभने अमर दाईले त बित्नुभन्दा अगाडि पनि गर्नुहुन्थ्यो, पहिलाको हिसाबले ती गीतहरू व्यापकता हुँदैन थियो, दिनुहुन्थ्यो, हामीले गएर कति सँगै गर्थ्यौँ होइन, एकम्पनिस्ट गर्थ्यौँ, बोलाउनुहुन्थ्यो, तर त्यो हुँदैन थियो।
सङ्गीत दिनुभयो नि उहाँले अन्तिमसम्म, जीवनको अन्तिमसम्म।
गोपाल दाई त अलिक पहिल्यै बित्नुभयो। गोपाल दाईकै सन्दर्भमा पनि विश्वम्बर दाईले एउटा कुरो मलाई भनिराख्नुहुन्थ्यो होइन, प्याकुरेल दाईले।
विश्वम्बर प्याकुरेल।
अब अहिले मलाई फेरि दुईवटा गीत छोडेर जानुभएछ, मलाई 27 वर्ष पछाडि एउटा गीतमा गायकको हिसाबमा पत्याउनु भएको छ उहाँले है, यो पनि प्रसङ्ग जोडेको।
ओके।
दुईवटा गीत दिनुभएको छ, एउटा उदय सोताङले गाउँछ, एउटा मैले गाउँछु। जबकि मनको जलन भन्ने गीत मैले 27-28 वर्ष अगाडि नै उहाँको सुपरहिट भएको गीत हो। अब अहिले चाहिँ गायनमा पनि मेरो चाहिँ अब त्यस्तै रहेछ क्या, अलि लेटमा अरूले पत्याउने। चेतन दाईले पनि बित्नुभन्दा अगाडि मलाई 40-50वटा गीतमा पत्याउनु भएको थियो। अनि विश्वम्बर दाईले भन्नुहुन्थ्यो, तिमीले भनेका नारायण गोपालले गाउँदाखेरि त्यतिकै त्यो व्यापक भयो, तर पछाडि 54 सालतिर यस्तोमा गोपालजीले क्यासेट निकालेको थियो निशानी 53, त्यहाँ चाहिँ पिरतीको ठुलो आधार नदेऊ भन्ने उहाँको एउटा गीत छ, त्यो श्रोताले सुनेकै छैन, यो भएको के भन्नुहुन्छ। अब त्यहाँ गोपालजीको आवाज पहिला अरू गीत राष्ट्रगीत गाए जस्तै छ होइन, यो मायाप्रीतिको गीत हो, तर यो गीत सुनिएन। म काहीँ काहीँ इन्टरभ्यूमा म यो मेरो गीत छ भन्छु, त्यहाँ भेट्दा पनि भेटिँदैन भन्ने कुरा छ। त्यसले गर्दाखेरि यो अहिले चाहिँ समयले यस्तो बनाएको छ क्या, प्रोडक्सनहरू बेसी भयो, तपाईँको डिमान्ड एन्ड सप्लाईको उ जस्तो माग कम्ती छ, सप्लाई बेसी भयो, अनि त्यो त रहने भयो नि त।
जति भयो त्यति
अब टमाटर एकैचोटि धेरै आयो, किन्ने मान्छेले अब एक मन किन्देला उहाँ 25 मन आएको छ, रह्यो त्यसै, त्यस्तै हो।
छैन। भनेपछि अहिले गीत र सङ्गीतको बाढी छ, तर सुन्ने श्रोताहरू कम छन् कि डिमान्ड कम छ?
श्रोताले कुन सुन्ने, राम्रो गीत भएर पनि सुन्न पाएको छैन, सञ्चार नीति छैन होइन, कुन गीत बज्नुपर्छ। अहिले छ्यापछ्याप्ती एफएमहरू छ होइन, अब युट्युबमा त कन्ट्रोल गर्ने कुरै भएन होइन, युट्युबमा त अलिकति यताउता हाटाउटा भएपछि नै भ्युवर्स आउने भन्ने हुन्छ। आत्मरञ्जन हुने गीत र कानको लागि गीत त त्यति कम्ती जान्छ, त्यो श्रोताहरू कम्ती हुन्छ। त्यस्तो अवस्थाले गर्दाखेरि अलिक फरक भएको हो।
अब तपाईँबाट एउटा गीत सुनौँ तपाईँकै रोजाइमा।
गीत त यस्तो परिस्थितिमा भन्नुभयो, अब नारायणगोपाल दाईलाई सम्झेर नाइ भन्ने पनि कुरा भएन होइन, हार्मोनियमहरू पनि छैन, हार्मोनियम भएको भएदेखि अझ मजाले हुन्थ्यो, र पनि ठिक छ।
हजुर,
एउटा
एउटा गायकको गला नै काफी हुन्छ श्रोताका लागि, दर्शकका लागि।
हुन्छ बिहानको समयमा एउटा केही चोटले ज्ञानी हुन्छ भन्ने, म थोरै सा प लिएर,
प्लिज।
केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ, मेरो मन भाँच या साँच, मलाई अब जे गरे हुन्छ केही चोटले, मान्छेले गर्ने कर्महरू केले असल खराब हुन्छ, आफ्नो अपजासे हातहरूले जे गर्यो ते खराब हुन्छ, डढेको मन माझ राख सबै एकैछिनमा खाग हुन्छ, मेरो मन भाँच या साँच मलाई अब जे गरे हुन्छ केही चोटले। यो गोपाल योन्जन दाईको शब्द सङ्गीतमा भएको गीत हो।
अनि यो गीतसँग जोडिएका केही कुराहरू छन्?
होइन, यो गीत चाहिँ मन पर्नुको कारण के भने यो राइटिङ एकदमै गहिरो छ क्या यसमा, होइन? राइटिङको स्टाइलहरू हुन्छ, मायाप्रतिकै गीतहरू विभिन्न हिसाबले गीतकारहरूले पस्किरहेको हुन्छ। अब यसमा हेर्नुहोस् न, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ, आफ्नो अवचसे हातहरूले जे गर्यो त्यो कस्तो खालको एउटा कस्तो एउटा मान्छेको जीवनमा घटेको तर त्यसलाई कसरी उद्धृत गरेको छ भन्ने खालको कुरा हो त्यो।
एउटा सफल गायकको गीतलाई अनुसरण गर्नु र त्यसमा आफ्नो स्वर दिनु कतिको च्यालेन्जिङ कुरा हुन्छ?
नारायणगोपाल दाईको गीतहरू यस्तो खालको गीत, अरू गीतहरू झपतालमा भएको, रूपकमा भएको गीतहरू, रेन्ज भएको गीतहरू होइन, जीवनदेखि धेरै धेरै नै थाकेर भन्ने गीतहरूको हाई पिचहरू सबै एकदम पर्फेक्ट हिसाबले रियाज गर्न खोज्यो यो अहिले आउने भाइ बहिनीहरूले भने त्यो नै एक प्रकारको रियाज हुन्छ क्या, त्यो एक प्रकारको करिकुलम हो, पाठ्यक्रम जस्तै हो त्यो सङ्गीतको बेसिक नलेजको लागि।
त्यस किसिमको क्षमता बोक्ने गायकहरू छन् अहिले कि के पाउनुहोस् तपाईँ?
होइन, सिकेर त सबै आइरहेछन्, तर सिक्दैमा हुने कुरा होइन नि त। सिक्दैमा हुने कुरा भए त नारायणगोपाल दाइले 18 महिनामा बडौदामा त्यहाँबाट छोडेर हिँडेको, भागेर भने पनि छोडेर भने पनि बस्नु मन नलाग्यो भने पनि हिँडेको। त 18 महिना त केही पनि होइन सङ्गीतको लागि, त त्यो केही पनि होइन। त्यो
वर्षौँको साधना चाहिन्छ।
18औं वर्ष 18औं घन्टा यो यस्तो तपस्या हुन्छ पुरै। त्यस हिसाबले त त्यो हिसाबले उहाँलाई क्यालकुलेट गर्ने भने त मिल्दैन होइन। त्यसले गर्दाखेरि सिक्नु पनि पर्छ, गड गिफ्टेड टोन पनि हुनुपर्दछ, अनि सरस्वतीको आशीर्वाद पनि हुनुपर्छ। त्यो चाहिँ
गायन सबैभन्दा बढी के यो जन्म सिद्ध नै हुन्छ, जन्मबाटै?
टोन, नेचुरल टोन चाहिँ त्यो जन्मसिद्ध हुन्छ, पछाडि रियाजहरूले चाहिँ माझ्ने हो। अब गुलाम अलीले त्यत्रो 4 वर्ष 5 वर्षदेखि छडी लगाएर टुप्पी बाँधेर कपाल बाँधेर यसरी आँसुको धारा सबै बगेर ऊ भएर बाजामा भएर मैले यसरी सिकेँ भनेर कहानी भन्नुहुन्छ, तर आफ्नो टोनबाट उहाँ कहिले पनि सेटिस्फाई हुनुहुन्न थियो। अब त्यो टोन त जन्मिँदाखेरि पाएको टोन भयो त्यो त होइन। त्यसमा चाहिँ त्यो सेल्फ सेटिस्फ्याक्सन भन्ने नभएको क्या उहाँलाई, आत्मसन्तुष्टि नभएको।
अब तपाईँको गायन र सङ्गीतलाई एक ठाउँमा राख्ने र नारायणगोपालको गायन र सङ्गीतलाई एक ठाउँमा राख्यौँ भने तपाईँ नारायणगोपालका कुन पाटोबाट बढी प्रभावित हुनुहुन्छ?
प्रभावित भन्दाखेरि पनि मैले चाहिँ तपाईँको व्यवसाय गर्ने गीत भन्दा पनि आत्मसन्तुष्टि हुने नै गीत बेसी गरौँ भन्ने मान्यता राखेको छु है। त्यसले गर्दाखेरि हाम्रो अग्रज भएपछि इन्सपायर्ड भन्ने हुन्छै हुन्छ जो पनि। नारायणगोपाल दाई पनि कोहीबाट इन्सपायर्ड हुन्छ, हामीले कपी गर्नुहुन्न होइन। कुनै पनि राइटरहरू जोबाट पनि इन्सपायर्ड हुन्छ, विदेशी राइटरबाट पनि हुन्छ। त्यसले गर्दाखेरि नारायणगोपाल दाई अब हाम्रो त्यसको लागि पथ प्रदर्शक नै हो होइन, गोपाल योन्जन दाईहरू सबै हो। अब सँगै राखेर भन्दाखेरि पनि अब त्यस्तै खालको गीतहरू, त्यस्तै मूल्य मान्यता बोकेको गीतहरू गरौँ र आफ्नो एप्लिकेसनमा गरौँ भन्ने मान्यता रहन्छ।
आजको दिनमा हामीले नारायणगोपालका केही त्यस्ता अविस्मरणीय कुराहरू सम्झनु पर्यो भने चाहिँ तपाईँलाई पनि जुन कुराहरू सम्झना होस् र दर्शकहरूले पनि सुन्न चाहेका छन् त्यस्ता केही घटना कुराहरू छन् भनेपछि तपाईँको आफ्नै।
नारायण गोपाल दाईसँग के भयो भने उमेरको फरकपनले गर्दाखेरि मैले आफ्नो कम्पोजिसनहरू उहाँलाई गराउन पाइनँ, त्यो अफसोस छ हो।
तर जबदेखि गीत सङ्गीत सुने, नारायणगोपाल दाई जस्तो लेभलको गीत सङ्गीत सुनेर मलाई एक प्रकारको ट्युनिङ गर्ने एउटा प्राप्ति भयो, त्यसमा मलाई आनन्द छ है, त्यस्तो खालको छ। अब नारायणगोपाल दाई छिटै बित्नुभयो, नारायणगोपाल दाईसँगै रहेका स्रष्टाहरू सबैसँग मैले काम गर्न पाएँ, त्यसमा मलाई आनन्द छ।
उहाँसँग काम गरेका गीतकार सङ्गीतकारहरूसँग तपाईँले काम गर्नु पायो?
विशेष उहाँसँग भएका गायकहरूसँग, सङ्गीतकारसँग त के काम गर्ने र म आफै सङ्गीतकार भएपछि उहाँ सङ्गीतकारहरूसँगै उठबस र उहाँहरूसँग एकम्पनिस्ट म इन्स्ट्रुमेन्ट पनि बजाउने भएकोले गर्दाखेरि त्यो भयो।
आफू सङ्गीतकार।
जस्तो अमर दाईहरूसँग, गोपाल दाई पनि छिटै बित्नुभयो। अब दिव्य दाईहरू हुनुहुन्थ्यो, अलिक पछाडिको दिव्य दाईहरू त नारायण दाईहरूभन्दा दशकौँ कान्छो हो, तर उहाँको गीतहरू पनि सोम भनेर उहाँले गाउनु भएको हो। दिव्य दाईको धेरै पुलिसको गीतहरू, बिसौँ गीतहरूमा इन्स्ट्रुमेन्ट बजाउने, मेरो कम्पोजिसनहरू सुनेर उहाँले आनन्द लिने, यस्तो थियो, उहाँ पनि बित्नुभयो होइन। अब नारायणगोपाल दाईकै कन्टेम्पोरेरी भनेको फतेमान दाई, प्रेमध्वज दाई होइन, उहाँहरू बच्चु दाईसँग पनि एउटा भइसकेको थियो, स्टुडियोमा पुगेर त्यो त्यतिकै रोकियो। अब बच्चु दाईहरू अगाडिको हो, माणिक दाईले पहिले 30 सालदेखि नै 35 सालदेखि गीत गाउनु छोड्नु भएको थियो, त्यहाँ भएन होइन, यस्तो यस्तो भयो। र अरू रहेकोसँग सब अब योगेश दाईहरू अलिक पछाडिको, दिप्सेश दाईहरू सबैसँग काम भयो क्या। मैले जो जसलाई भेटेँ नि, भेटेसँग काम गरेँ, तर नारायण दाईलाई अब कालले छिटै लग्यो।
जसले नारायण गोपालसँग काम गरे तिनीहरूसँग तपाईँले पनि केही हदसम्म उठबस र सामिप्यता रह्यो।
सँगैसँगैका भएका कलाकारहरूसँग मैले काम गर्न पाएँ जो बाँच्नु भएको थियो।
त्यसले तपाईँको गीत सङ्गीतमा कस्तो प्रभाव पार्यो?
प्रभाव पार्यो त उहाँहरूको एउटा मलाई दिएको उहाँको एउटा स्नेह होइन, मेरो कामप्रतिको उहाँहरूले दर्शाउनु भएको एउटा भाव, त्यसले गर्दाखेरि मलाई अत्यन्त उत्साह मिल्यो। त्यो नै ठुलो कुरो हो सङ्गीत।
फेरि एउटा गीत सुनौँ।
गीत शब्दहरू पनि है, गीत नारायण दाईको यो हल्का हल्का सुनौँ, अझ सम्झाउनु पर्ने दिन हो होइन।
एकदमै अब गीतै गाइएन भने फेरि तपाईँ आउनुभएको।
बिर्सेर फेरि मलाई नहेर, बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ, अनायासै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ, बिर्सेर फेरि मलाई नहेर।
यो प्रेमध्वज प्रधान र माणिक रत्नले नारायण गोपाललाई नयाँ शैली दिए या नारायण गोपालले आफ्नो नयाँ शैली बनाए गीत सङ्गीतमा?
त्यहाँ नयाँ शैली भेटिँदैन। त्यो
कतिपयले यसो भन्छन्, उनले आफ्नै छवटा गीतमा आफै तयार गरेर सङ्गीत दिए, माणिक रत्न र
कसलाई? त्यो त प्रेम माणिकको कुरा हो नि, प्रेम माणिकको कुरा हो।
प्रेमध्वज प्रधान, प्रेम माणिकको कुरा।
नारायणगोपाल दाईसँग त उहाँले रत्न शमशेर थापाको सुरुमा 10वटा गीत गाउँदाखेरि आफ्नै सङ्गीतमा गाउनुभयो। त्यो चाहिँ प्रेम माणिकमा चाहिँ प्रेमध्वज दाईले गाउँदाखेरि माणिक दाईको सङ्गीतको त्यहाँ प्रभाव पर्ने होइन, कुनै कुनैमा माणिक दाईले गाएकोमा प्रेमध्वज दाईले गर्ने हो, यो कुराहरू चाहिँ उहाँहरूकोमा परेको हो। यता चाहिँ नारायणगोपाल दाईसँग चाहिँ उहाँको अलग्ग सङ्गीत हो, एकल सङ्गीत हो। त्यस पछाडि अरूहरू स्रष्टासँग, त्यस पछाडि उहाँको गोपाल योन्जन दाईसँग स्ट्रङली गोपाल योन्जन दाईसँग,
सबभन्दा बढी चाहिँ गोपाल योन्जनसँग उहाँले काम गरेपछि
त्यसले अगाडि एउटा प्रभाव छँदै थियो, त्यहाँबाट त्यो अर्को व्यापकता भयो क्या। विभिन्न म्युजिक सिकेको मान्छेलाई पनि त्यो म्युजिकल एप्लिकेसनहरू मन पर्न थाल्यो होइन। पहिलाकोमा एउटा अलिकति नेवारी कल्चरको ट्युनहरू आएको थियो नारायणगोपाल दाईको, प्रायः सबै गीतमा त्यो भेटिन्छ। एउटा यो यमन कल्याणको जस्तो एउटा मतिम्रो नोट यता फर्केर लाउँदाखेरि डिसेन्डिङमा लगाउने खालको भेटिन्छ त्यो गीतहरू, म्युजिकल मान्छेले बुझ्ने कुरा हो त्यो। त्यो चाहिँ जस्तै भने अब एकान्छमा पनि छ, प्रायः सबैमा भेटिन्छ क्या त्यो चाहिँ।
तर कतिपयले भन्छ नारायणगोपाल एउटा नेवार कम्युनिटीमा जन्मेर पनि उनको भाषामा चाहिँ त्यो जुन नेवार कम्युनिटी एउटा भाषाको केही समस्या हुन्छ नेपाली भाषा उच्चारण गर्दाखेरि भन्ने छ नि, त्यो भनिन्छ, त्यो चाहिँ देखिएन भन्छन्, त्यसो हो कि के हो?
तलाई ट भन्ने सुनिन्छ। त्यो उहाँको माधुर्यतालाई जितेर लगेको थियो। काहीँ काहीँ भेटिन्छ खोज्दाखेरि, सूक्ष्म हिसाबले सुन्दाखेरि भेटिन्छ, तर उहाँको जुन एउटा त्यो गलाबाट एउटा त्यो ज्वारी फुटेको त्यो गलाबाट आउँथ्यो नि आवाज, त्यसले त्यो सबै बगाएर लान्थ्यो।
त्यसलाई बगाइदिन्थ्यो।
राम्रो चिज नै त्यहाँ छ भन्ने खालको डेप्थ, त्यो राम्रो चिजको चाहिँ त्यो एउटा गहिराइ त्यहाँ छ भन्ने हुन्थ्यो, त्यो मतलबै हुँदैन थियो।
हामी केही सुन्न सक्छौँ अर्को कुनै गीत तपाईँसँग छ भनेपछि?
गीत त यति नै हो, दुईवटा गीत गरिसक्यो।
नयाँ जुन कम्पोजिसन तपाईँले अब चाँडै आउँछ भन्दै हुनुहुन्छ नि त्यसमा?
ए त्यो त अरूको कम्पोजिसन हुन्छ त्यो। ए त्यो मैले विश्वमर प्याकुरेल दाईलाई पनि धुनमा एउटा गीत लेखाएको छु, त्यो मैले नै गाउँदैछु।
हजुर।
त्यो चाहिँ उहाँले पनि धुनमा त्यति नलेखेको, बेथ डेट के अरे उसमा चाहिँ मृत्यु कक्षमा हुँदाखेरि पनि होइन, डेथ बेडमा हुँदाखेरि पनि तिमीले मैले भनेको गीत नलेखी म मर्ने भएँ भनेर चाहिँ नारायणगोपालले भने भन्नुहुन्थ्यो। उहाँहरू पनि उमेरमा फरक भए पनि अत्यन्त दोस्तको हिसाबमा रहनु भएको हो। उही भूपी शेरजनले मलाई शीतन होइन चेतन चाहिन्छ भने जस्तै नारायणगोपाल दाईलाई पनि कुनै कुनै बेलामा मलाई सोमरसको साथसाथ विश्वम्भर चाहिन्छ भन्ने खालको कुरा हुने जस्तो परिस्थिति भएको थियो अरे क्या। प्रायः कुनै बेला भेट्नु त्यति सँगै भएपछि अनि मजा आउँछ भन्ने, तिमी बस्ने अरूको रिकमेन्डेसन गर्ने, तिमी आफू चाहिँ गीत नलेख्ने भनेर एउटा गीत त उहाँले नै भनेर तिमीले भनेका सारा देव छोएर गाउनुभयो नारायणगोपाल दाईले।
त्यति सामिप्यता।
त्यसमा शुभ शम्भुजित भनेर सङ्गीत आयो होइन, एरेन्जमेन्टहरू नयाँ खालको शुभबहादुर सोनामले गर्नुभएको छ।
हजुर हजुर।
त्यस पछाडि तिमीले गीत लेख्यौ न भन्ने। अनि यसपालि मैले विश्वम्भर दाईलाई एउटा चाहिँ मलाई यो मिलनको कथा हो भनेर दिनुभएको थियो, केही बेर सुन भन्ने। अनि अर्को चाहिँ मैले चेतन दाईसँग गर्ने भनेर राखेको थिएँ, चेतन दाईको डेथ भयो धेरै गीत बनाउँदा बनाउँदै। अनि चेतन दाईको लागि एक तरिकाले लेखाएको थियो, दुई लाइन मैले दिएपछि उहाँले अति मलाई मन पऱ्यो भनेर डेभलप गरेर कम्प्लिट गर्नुभएको छ। त्यो चाहिँ
त्यो हामी सुन्न सक्छौँ कि अहिले शब्द केही?
प्रेयसी प्रेयसी किन यो हात बिस्तारै छुट्दैछ, प्रेयसी किन यो हात बिस्तारै छुट्दैछ, भन न भन न भन न भन न मन दुखे दुखोस् न, दुख्न देऊ कति दुख्छ, दुखे पो आँसु बग्छ, आँसुको तलाउ तिम्रै नै हो, गहिरिन्छ जति माया त्यति डङ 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 डङ। एरेन्ज पनि गरेको छ, यो खालको छ यो चाहिँ।
अनि एउटा गीत एरेन्जमेन्ट बिना या ट्युन बिना लेख्नु र ट्युनमा लेखिएको गीतमा अन्तर चाहिँ के हुन्छ?
होइन, अब स्वतन्त्र लेखेको गीतमा गीत हेरेर कम्पोजिसन गर्नु पर्यो कम्पोजरले होइन।
सहजता के हुन्छ? त्यो सजिलो कि एउटा ट्युनमा लेखिएको गीत?
अनि ट्युनमा त कम्पोजरले ट्युन बनाएको हुन्छ नि, ट्युन त डेभलप भइसकेको हुन्छ, त्यसमा चाहिँ केही हरफहरू कोही सङ्गीतकारले दिन्छन्। अब इन्डियातिर चाहिँ अब लालाला भनेकै हिसाबले, हा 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 भनेकै हिसाबले यस्तो खालको त्यस सिचुएसनमा चाहिने भनेपछि म्युजिकल रिदमहरूको ज्ञान भएको राइटरहरूले टक्कै लेख्छन्।
त्यहाँनिर सङ्गीतकार, गीतकार र एउटा गायक, यी तिनटाको भूमिकालाई कसरी हेर्ने हामीले? एउटा ट्युनमा गीत लेख्ने, सङ्गीत भर्ने र त्यसमा स्वर दिने। अर्को चाहिँ तपाईँले भन्छ स्वतन्त्र रूपमा लेखिएको गीतमा सङ्गीतकार, गीतकार र हाम्रो गायक, यो तिनवटा पाटोलाई हामीले कसरी जोड्ने? मेरो बुझाइ र मेरो भनाइमा केही गल्ती छ भने कृपया सच्याउनु होला।
स्वतन्त्र लेखिएको गीत चाहिँ, स्वतन्त्र लेखिएको गीतमा चाहिँ गीतकारको भावना अनुसार ट्युन गरिदिनुपर्छ। गीतकारले एक भावले लेखेको छ, अर्को खालको ट्युन भयो भने तालमेल मिल्दैन। अनि गीतकारले भने अनुसारको ट्युन गरिसकेपछि अब यो चाहिँ फलानु गायकलाई चाहिँ फिट हुन्छ भनेर म्युचुअल डिस्कसन भएपछि अनि गर्नुपर्छ। अब ट्युन गर्दाखेरि चाहिँ यो हिसाबले मैले ट्युन गरेको भरिसके शब्दहरू आउँदाखेरि यो प्रकृतिको आओस्, मायाको छ भने मायाको आओस् होइन, भाव जल ऊ आओस्, अब विधाता र प्रकृतिलाई च्यालेन्ज गर्ने खालको छ भने त्यो खालको आओस् होइन, जसरी पनि जान सकिन्छ।
भाव छल्कियोस् त्यहाँ।
अब चेतन दाईसँग मैले एउटा ट्युन बनाउँदा मैले दुई लाइन अर्कै लेखेको थिएँ, उहाँले म प्रकृति र विधातालाई च्यालेन्ज गर्छु भन्न थाल्नु भनेर लेख्नुभयो। उहाँलाई त्यस्तो जीवनसँगै 60 वर्षको उमेरमा म आफ्नो अस्तित्व खोजिरहेको छु नेपालमा भनेर आफू अभिव्यक्ति दिने मान्छे लेख्नुभयो, they they दुःख जति सबै मलाई दे, मैले नै स्वीकार्छु भने भन् त तँलाई के भनेर। हो त्यस्तो खालको राइटिङ पनि हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो गीत चाहिँ कसले गाउँदा ठिक हुन्छ भन्ने चाहिँ पछाडिको कुरा हुन्छ। कहिलेकाहीँ तिनैजना बसेर पनि गर्न सकिन्छ, तर नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँले भने जस्तो ट्युनमा लेख्ने अलिक कमै छ क्या गीतहरू, स्वतन्त्र लेखेको गीतहरू धेरै हुन्छ,
बढी चाहिँ हामी स्वतन्त्र लेखेकै गीतहरूमा पछि सङ्गीत भर्ने काम गर्छौँ।
स्वतन्त्र लेखेको हुन्छ। रत्न शमशेर थापाले लेख्नुहुन्थ्यो, उहाँलाई चाहिँ तबला पहिला बजाउने भएर तबलाको ज्ञान थियो धेरै। उहाँले त्यो फिल्महरूमा भएको गीतहरू पनि धुनमै लेखिदिएका गीत हुन्। यो घुम्तीमा नआउहरू त्यो बेलामा पनि सबै धुनमा लेखेका गीतहरू हो।
मैले मेरो आग्रहमा एउटा गीत सुन्न चाहेँ, कृपया तपाईँबाट सुन्न पाउँछ कि पाउँदैन? यो मलाई नसोध तिमी कहाँ दुख्छ घाउको शब्दहरू केही
मलाई यो स्केलहरू कता ठिकै छ त्यो।
गुनगुनाइदिनको लागि मात्रै।
मलाई नसोध, यो चाहिँ हरिभक्त कटुवाल दाइले लेखेको हो। यो चाहिँ रेडियो नेपालमा भएको गीत हो। अब यसमा एउटा भ्रम के भइरहेछ भने यो पहिलो दिन रेकर्ड गर्ने भएर नारायणगोपाल दाइले क्यान्सल गरे, दोस्रो दिन गरेर पछाडि यो एरेन्जमेन्ट पनि भएन भनेर नर्बु छिरिङ आपा भन्ने हुन्छ पुरानो, उहाँले एरेन्जमेन्ट गरेर गरेको गीत। तर मान्छेहरूले खालि अरू अरूको नाम भनिदिएर के के भनेर उहाँ लिभिङ लिजेन्ड जिउँदै हुनुहुन्छ, म्युजिकल कुरै थाहा छैन, म्युजिकल एप्लिकेसन सुन्दैखेरि त्यो थाहा छैन। अब दिपेश खालिङ दाइले आफ्नो गीतमा एरेन्ज गर्नुभयो होला, जुन गीत नारायणगोपाल दाइसँग पछाडि गराउनु भयो। जस्तो हामीले आफ्नो गीतमा सयौँ गीतमा एरेन्ज गरेका छौँ, तर हजारौँ गीत गर्दाखेरि अरू राम्रो एरेन्जरलाई दिएका छौँ, त्यस्तो हो क्या त्यो। त्यसले गर्दाखेरि यो चाहिँ रेडियो नेपालमा दोस्रो दिन पनि नगरेर लास्टमा तेस्रो दिन भएको कम्प्लिट गीत हो यो चाहिँ।
ओके।
यो छ, यो चाहिँ मलाई नै सोधेको, तपाईँले कुरा गर्दाखेरि मैले एउटा प्रसङ्ग जोड्या हो। के भयो यो फेरि? यो मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। यो चाहिँ उहाँको आफ्नै सङ्गीतमा हो, पछाडिको 40को दशकमा गरेको गीत होइन। अब यसमा चाहिँ अलिकति त्यो एरेन्जमेन्टमा चाहिँ अलि कर्ड प्रोग्रेसनहरू अनि अलिकति पियानोको त्यहाँ एउटा थन्डर पनि चलाएको छ, त्यो एउटा त्यो पानी ऊ जस्तो त्यो तपाईँको ड्रमबाट निकालेको, अनि त्यो चाहिँ त्यो भायोलिन काउन्टरहरू सुरुको त्यो ड्याङ ड्याङ टाढाडाडाडाङ टाढाडाडाडाङ यो सब नर्बु आपाले गरेको।
ओके, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो र आज हामीले 82औँ नारायण गोपालको 82औँ जन्म जयन्तीको अवसरमा यो अवसर जुटायौँ र यो अवसरको लागि तपाईँले अझ यसलाई एउटा माहौल क्रिएट गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। मैले आज यस्तो सुनौलो दिन, जबकि नारायण गोपाललाई श्रद्धाञ्जली भन्नै म कहिल्यै चाहन्न, र यस्तो 82औँ जन्मोत्सवमा मैले सम्झना राख्दै उहाँलाई सतसत नमन गर्न पाएँ होइन, उहाँलाई सम्झन पाएँ र उहाँको जहाँ भए पनि उहाँको अरू बाँचीवर्ती समयमा हामीले सृजना गर्ने शक्ति पाऊँ भन्ने म सदैव चाहन्थेँ र श्रोता र दर्शकहरूमा तपाईँहरूले पुर्याइदिनु भयो। AP1 television, तपाईँ लगायत हाम्रो टिकारामजी सबैलाई मेरो धन्यवाद, नमस्कार, सलाम।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार नारायण ओली। आज स्वर सम्राट नारायण गोपालको 82औँ जन्म जयन्तीको अवसरमा हामीले एकदमै थोरै र निकै सानो पाटोलाई उधिन्ने प्रयास मात्रै गऱ्यौँ। नारायण गोपालका विषयमा अथाह र धेरै कुराहरू छन्। आगामी दिनहरूमा ती विषयमा प्रवेशहरू गर्ने नै छौँ। आजको एपी टक टाइमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।